नमस्ते, यहाँलाई स्वागत छ स्मार्ट न्युज नेपालमा। स्मार्ट न्युज नेपालको कार्यक्रम शैक्षिक डायरी अन्तर्गत आज हामी कलेज सेक्सनमा छौँ र कलेज सेक्सनमा आज हामी एकेडिमिया इन्टरनेसनल कलेज located at ग्वार्कोमा छौँ र हामी यो कलेजको ब्याकग्राउन्ड र यहाँ के के पढाइ हुन्छ, इन्भाइरोमेन्ट कस्तो छ भनेर थोरै यहाँलाई जानकारी दिन गइरहेका छौँ। एकेडिमिया कलेज प्रिन्सिपल राजेश प्रसाद श्रेष्ठ सरसँग हामीले आज सिएसआइटी किन पढ्ने, सिएसआइटीको स्कोप के छ, सिएसआइटी भनेको के हो भनेर अलिकति बुझ्छौँ। अनि एकेडिमिया कलेजले चाहिँ सिएसआइटीलाई कस्तो फेसिलिटी गरिरहेको छ, कतिको फेसिलिटी दिइरहेको छ सिएसआइटीको स्टुडेन्टलाई भनेर सरसँग हामीले सरको थोरै राय लिन चाहन्छौँ।
बीएससी सिएसआइटी भनेको BSc in Computer Science and Information Technology, यो चाहिँ त्रिभुवन विश्वविद्यालयबाट एफिलिएटेड प्राप्त हो र अहिलेको IT सेक्टरमा, कम्प्युटर साइन्स र IT सेक्टरमा डिफ्रेन्ट कोर्सहरू एभाइलेबल भएकोमा सिएसआइटी कोर्स आफैमा एउटा ब्रान्ड भइसकेको र स्टुडेन्टले सबैभन्दा रुचाएको कोर्स नै सिएसआइटी कोर्स नै हो कम्प्युटर साइन्स र IT सेक्टरमा, किनकि यो कोर्समा चाहिँ हाइली प्र्याक्टिकल र समय सापेक्ष अहिले मार्केटको डिमान्ड के छ र कोर्स चाहिँ हाइली अपडेटेड छ र यसलाई स्टुडेन्टको रिक्वायरमेन्ट अनुसार, मार्केटको रिक्वायरमेन्ट अनुसार चाहिँ हाइली प्र्याक्टिकल कोर्स बनाउने कोसिस गरिएको छ। यसमा चाहिँ अब कम्प्युटर साइन्स 70% जति र IT 30% जति इन्भल्भ छ र यसमा इन्टर्नसिप पनि स्टुडेन्टले गर्नुपर्ने हुन्छ र इन्टर्नसिप आफैमा हामीले देखेको इन्टर्नसिपले गर्दाखेरि स्टुडेन्टहरू इन्डस्ट्रीको रिक्वायरमेन्ट के हो, त्यहाँ गएर के काम गर्नुपर्छ र त्यहाँ चाहिने डिफ्रेन्ट स्किलहरू के के हुन् भनेर उनीहरूले आफ्नो स्टडी पिरियडमै सिक्छन् र पास आउट हुने बेलासम्म उनीहरूसँग एउटा भ्यालुएबल एक्सपिरियन्स पनि भइसकेको हुन्छ। त्यसैले सिएसआइटी आफैमा धेरै राम्रो कोर्स हो र एकाडेमियाले चाहिँ अब जुन कोर्स बाहेक पनि मार्केटको रिक्वायरमेन्ट अनुसार केही कोर्समा केही कमी कमजोरी छन् अथवा अब नयाँ केही कुराहरू चाहिन्छ भने हामीले त्यसलाई प्रोजेक्ट वर्कको रूपमा हरेक सेमेस्टर स्टुडेन्टलाई डिफ्रेन्ट कोर्सहरू पनि गराउँछौँ। त्यसले गर्दाखेरि उनीहरू पास आउट हुने बेलासम्म इन्डस्ट्रीले के चाहिरहेको छ, इन्डस्ट्रीको रिक्वायरमेन्ट के हो अथवा भोलि उनीहरू आफै केही सफ्टवेयर कम्पनी खोल्न सक्ने त्यो लेभलको हामीले जनशक्ति उत्पादन गर्दैछौँ। र स्टुडेन्टलाई चाहिने अर्को भनेको सफ्ट स्किलहरू हो, डिफ्रेन्ट सफ्ट स्किलहरू चाहिन्छ, जस्तो कि बोल्ने कला चाहियो, अब अफिसमा गएर कसरी काम गर्ने, टाइम म्यानेजमेन्टको कुराहरू आउँछ, ग्रुप वर्कको कुराहरू आउँछ। यी डिफ्रेन्ट सफ्ट स्किलहरू पनि हामी उनीहरूलाई ट्रेन गराउँछौँ। मार्केट अब इन्डस्ट्रीबाटै हामीले प्रोफेसनलहरू ल्याएर उनीहरूलाई ट्रेन गराउँछौँ। कलेजमा चाहिँ कन्टिन्युसली डिफ्रेन्ट वर्कसपहरू, सेमिनारहरू यी सेक्टरमा भइरहेका हुन्छन्, जसले गर्दाखेरि हाम्रो स्टुडेन्टहरूको इन्डस्ट्री रेडी भएर निस्कन्छन्। अर्को भनेको एकाडेमियाको इन्डस्ट्रीमा धेरै लिङ्क छ। हाम्रो एराउन्ड 70वटा कम्पनीहरूसँग हाम्रो एमओयु छ, जसले गर्दाखेरि हाम्रो स्टुडेन्टहरूलाई भोलि इन्टर्नसिप पठाउन अथवा इन्डस्ट्रीमा उनीहरूलाई एडजस्ट गराउन हामीलाई त्यति गाह्रो चाहिँ छैन। हामीले इजिली हाम्रो स्टुडेन्टहरू डिफ्रेन्ट ठाउँमा एक्सेप्ट भइरहेका छन्। अरू स्टुडेन्टलाई चाहिने डिफ्रेन्ट फेसिलिटिजहरू जस्तो लाइब्रेरी भयो, लाइब्रेरीमा हामीले स्टुडेन्टलाई उनीहरूको रिक्वायरमेन्ट अनुसार 100% बुक्सहरू र डिफ्रेन्ट रेफरेन्स बुकहरू र अरू स्टुडेन्टको चौतर्फी विकासको लागि चाहिने लिडरसिप सम्बन्धी अथवा फाइनेन्सियल म्यानेजमेन्ट सम्बन्धी डिफ्रेन्ट बुकहरू लाइब्रेरीमा एभाइलेबल हुन्छ। अनि एक्स्ट्रा करिकुलर एक्टिभिटीको कुराहरू पनि आउँछ। अब कलेजमा स्पोर्ट्स फेसिलिटिज धेरै राम्रो छ। हामी कहाँ जस्तो फुटबल भयो, बास्केटबल भयो, क्रिकेट, टेबल टेनिस, अब इन्डोर गेमहरू, क्यारम, चेस, डिफ्रेन्ट गेमहरू हामी स्टुडेन्टलाई खेल्न इन्करेज गर्छौँ। त्यसले गर्दाखेरि एउटा स्टुडेन्टको होलिस्टिक डेभलपमेन्ट चाहिँ हुन्छ। र स्टुडेन्टलाई अरू चाहिने सुविधाहरू जस्तो ल्याबहरू, हाम्रो ल्याबहरू वेल म्यानेज छ, जसले हामी ल्याबमा चाहिँ मेन फोकस गर्छौँ। कतिपय कलेजहरूले ल्याबलाई चाहिँ अलिक इग्नोर गर्ने, थ्योरी पार्टलाई बढी जोड दिने हुन्छ, तर हामी कहाँ चाहिँ इक्वली हामी थ्योरी प्लस ल्याब चाहिँ इक्वली गराउँछौँ। ल्याब चाहिँ हाम्रो एकदम अप टु डेट छ एकदमै। अनि अर्को भनेको जस्तो अब क्यान्टिन पार्ट भयो, क्यान्टिन प्लेग्राउन्डहरू भयो, स्टुडेन्टले बस्ने ठाउँहरू, एकाडेमियामा त्यो सफिसियन्ट हामीले सफिसियन्ट रूपमा हामीले प्रोभाइड गरिरहेका छौँ। हामीले जस्तो क्यान्टिनहरू पनि वेल इक्विप्ड छ, हाइजेनिक छ। जस हामी कहाँ पास हुने स्टुडेन्टहरू एउटा होलिस्टिक डेभलपमेन्ट हामी गराउँछौँ।
एकेडेमिया कलेजको हामी डिजिटल लोजिक ल्याबमा छौँ। यहाँ हामीसँग डिजिटल लोजिक ल्याबको टिचर हुनुहुन्छ। उहाँले चाहिँ स्टुडेन्टलाई कसरी चाहिँ यो ल्याबको फेसिलिटी चाहिँ जुन हुन्छ कसरी चाहिँ यहाँ युज गर्नलाई सिकाउनुहुन्छ, कतिको सजिलो छ स्टुडेन्टलाई सिकाउन अनि ह्यान्डलिङ गर्न कति इजी छ, यहाँ ल्याब फेसिलिटी कस्तो छ, उहाँले थोरै हामीलाई भनिदिनु लाग्नु भएको छ त्यो ल्याब फेसिलिटीको बारेमा।
ओके, यो चाहिँ डिजिटल लजिकको ल्याब हो है। यसमा चाहिँ अब हाम्रो एक्सपेरिमेन्ट चाहिँ अराउन्ड 15 विक्सको चाहिँ सेमेस्टर हुन्छ होइन, र करिब 15वटा नै हाम्रो ल्याब चाहिँ जान्छ, कन्टिन्यू हुन्छ। र हामीसँग चाहिँ टोटल 48 स्टुडेन्टहरू हुनुहुन्छ, जसमध्ये चाहिँ 24 चाहिँ एउटा ग्रुपमा, अर्को चाहिँ 24 चाहिँ नेक्स्ट ग्रुपमा जान्छ। अल्टरनेट विक होइन, हाम्रो रेगुलर विकमा नै आउँछ। दुवैले चाहिँ 15वटा ल्याब गर्छ। र यो बेसिकल्ली डिजिटल लजिक ल्याब भनेको चाहिँ हाम्रो यो चाहिँ कम्प्युटरको प्रोसेसिङ कसरी हुन्छ र त्यो कम्पोनेन्टहरू चाहिँ के केबाट बनेको हुन्छ भने त्यसको चाहिँ बेसिक फन्डामेन्टल आइडिया चाहिँ हाम्रो यो चाहिँ डिजिटल ल्याबबाट चाहिँ दिने गरिन्छ।
अब फर्स्ट त हामीलाई यो एकदम नयाँ एक्सपिरियन्स हो होइन। हामीले स्कुलमा चाहिँ अब एन्ड गेट अर गेट सिक्न चाहिँ सिकेको थियो, तर त्यसमा चाहिँ इक्विपमेन्ट अलिक सानो थियो र अलिक डिफ्रेन्ट थियो होइन। अब ब्याचलरमा आएपछि हामीले यो डिभाइस अलिक ठुलो देख्यो होइन, र एकदम एकदम कम्प्लेक्स, एकदम नयाँ, बुझ्नलाई नै एकदम मजा आउने खालको देख्यो कि धेरै यहाँ पोर्टहरू रहेछ होइन, जहाँ जोडेर चाहिँ सर्किटहरू गर्नु मिल्ने। र अहिले चाहिँ हामीले डिमोर्ग्यान्स ल गरिरहेको थियौँ, जसमा चाहिँ हामीले एउटा सर्किट डायग्राम बनाएको छौँ। त्यसलाई नै हामीले प्र्याक्टिकल वेमा सर्किटहरू जोडेर त्यसलाई प्रुभ गर्न खोजिरहेको छौँ। र लगभग हाम्रो सर्किट बनि पनि सक्यो, हामीले बनाइ पनि सक्यो। स्कुलमा नै हामीले एन्ड गेट अर गेट त पढायो होइन, तर कहिले प्र्याक्टिकल वेमा चाहिँ पढेन। जसले पनि भनिदियो कि अब हाई भोल्ट लो भोल्ट दिने, हाई भोल्ट आउँछ, यस्तो मात्रै भनियो। तर अहिले चाहिँ हामीले प्र्याक्टिकलमा गर्दाखेरि एकदम मजा पनि आइरहेछ, सरहरूले पनि एकदम राम्रोसँग बुझाउनु भइरहेछ। एकदम
सिएसआइटी पढ्न रमाइलो छ पढ्नको लागि?
पढ्न त रमाइलो छ, सबैजना इन्ट्रेस्ट भएर आएको होइन। हामीले पनि अब हामीलाई पनि थाहा छ पछि गएर अब टेक्नोलोजी भने डेटा टेक्नोलोजीमा आउँछ होइन। अब मलाई पनि के लाग्छ भन्दाखेरि पछि गएर धेरै जस्तो अकुपेसन भन्ने मान्छेहरूको IT रिलेटेडै हुन्छ भनेर होइन, र त्यो पनि एउटा हो। र आफ्नो एउटा इन्ट्रेस्ट भएर पनि सिएसआइटी पढ्न आएको हो र हामीले चाहिँ यहाँ धेरै नयाँ कुराहरू सिक्न पाइरहेको छ, धेरै फेसिलिटिजहरू पाइरहेको छ। त्यसको लागि चाहिँ एकाडेमी कलेजलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ। र हामी टिचरहरूबाट चाहिँ अरू केही नयाँ सिक्ने भनेर केही आश लिएर आएका छौँ र एकदम पोजिटिभ माइन्ड भएर आएका छौँ र हामी पनि केही गर्न चाहन्छौँ र कलेजको लागि र आफ्नो देशको लागि र सबैको लागि, त्यसको लागि त्यही हो। धन्यवाद।
Okay, thank you. एकेडेमिया कलेजको हामीले एकजना बहिनीलाई यहाँ सोध्न चाह्यौँ कि एकेडेमिया कलेज आएर उहाँलाई कस्तो फिल भइरहेछ, यहाँको टिचर्स फ्याकल्टी मेम्बरदेखि लिएर यहाँ पढ्ने इन्भाइरोमेन्ट, ल्याब फेसिलिटी कस्तो फिल भएको छ भनेर उहाँलाई सोध्दैछौँ। उहाँको नाम?
नमस्कार, म सोनम कौर। अहिले चाहिँ म फिफ्थ सेमेस्टरमा छु। अनि एकेडेमिया कलेजमा आएर, एकेडेमिया राम्रै कलेज हो, सबै आएर धेरै कुरा सिकिएछ। यहाँको ल्याब फेसिलिटी अनि इन्भाइरोमेन्ट, टिचर, फ्याकल्टी सबै एकदम फ्रेन्डली हुनुहुन्छ। लाइब्रेरी सबै वेल म्यानेज छ।
ल्याब चाहिँ कतिको फेसिलिटेट गरिराखेको छ हजुरलाई? ल्याब फेसिलिटी चाहिँ कतिको प्रोभाइड गरेछ कलेजले?
हामीलाई चाहिएको जति पनि बुकहरू छ सबै के अरे हामीले चाहेको बेला हामीलाई दिनुभएको छ।
इन्स्ट्रुमेन्टेसन पनि इम्पोर्टेन्ट हुन्छ होइन सिएसआइटीको लागि, कतिको एभाइलेबल छ कलेजमा?
टुल्सहरू अनि हाम्रो ल्याबहरू टाइममा भइरहेको छ। अनि हामीले चाहेको, हामीले सिक्नेहरू सबै कुराहरू कलेजले प्रोभाइड गरेको छ।
यहाँ आएर खुसी हुनुहुन्छ एकेडेमिया कलेजमा एडमिसन गरेर?
खुसी नै छु म एकदम।
एकदम रमाइलो लागिरहेछ। सिएसआइटी पढ्नलाई कतिको रमाइलो हुँदो रहेछ, कतिको इन्ट्रेस्टिङ हुँदो रहेछ। धेरैजना भ्युवर्सहरूलाई मनमा होला म पनि सिएसआइटी पढ्न चाहन्छु, कस्तो टाइपको सब्जेक्ट हो, हार्ड छ, टफ छ, पछि गएर के गर्ने भन्ने टाइपको, यहाँले उहाँलाई सजेस्ट गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
म सबैलाई सजेस्ट गर्छु, एकदम इन्ट्रेस्टिङ छ सब्जेक्ट, सबै सब्जेक्टहरू हाम्रो डेली बेस लाइफ रिलेटेडहरू छ, सबै छ एकदम। यसको स्कोप पनि धेरै छ। म सब त्यही भन्न चाहन्छु।
ओके, यहाँहरू चाहनुहुन्छ सिएसआइटी जोइन गर्न भनेदेखि you can join it र हाम्रो एकेडेमिया कलेजले चाहिँ यहाँहरूलाई एकदम वार्म welcome गर्नेछ। उहाँले भनेअनुसार यहाँको फेसिलिटी, ल्याब फेसिलिटी, लाइब्रेरी फेसिलिटीदेखि लिएर एभ्री टिचर फ्याकल्टिजहरू बेटर भएको हुनाले यहाँले एकेडेमिया कलेजमा आएर चाहिँ सिएसआइटी जोइन गर्न सक्नुहुन्छ।
हामी सिएसआइटी पढ्ने एउटा भाइलाई सिएसआइटी सब्जेक्ट के हो र यो पढेर के हुन्छ र किन जोइन गर्ने त सिएसआइटी? It's hard, हामीले सुन्दाखेरिलाई IT subject it's quite hard भनेर त सुनेको छौँ होइन, त्यो कतिको टफ छ अनि जो सिएसआइटी पढ्न चाहनुहुन्छ उहाँहरूले चाहिँ सिएसआइटी जोइन गर्यो भने चाहिँ के हुन्छ त भनेर चाहिँ हामीले यहाँ भाइलाई सोध्न चाह्यौँ, उहाँको भ्यू चाहिँ लिँदैछौँ हामीले।
मेरो नाम चाहिँ सुमन चापागाई, म चाहिँ एकेडेमिया इन्टरनेसनल कलेजको फिफ्थ सेमेस्टरको स्टुडेन्ट होइन। यो सिएसआइटी भन्ने सब्जेक्ट चाहिँ अब यो आफूले जति इन्ट्रेस्ट देखायो त्यति नै त्यही अनुसार अब सजिलो हुन्छ होइन। यदि इन्ट्रेस्टै छैन भने चाहिँ अब जति पढे नि त्यसको केही अर्थ हुँदैन होइन। इन्ट्रेस्ट देखायो भने चाहिँ सिएसआइटी अन्तर्गत धेरै फिल्डहरूमा जान सकिन्छ होइन। जस्तै अब यो नर्मल्ली हामीले चलाउने यो अब सोसल वेबसाइटहरू जुन चाहिँ छ त्यो पनि अब यही सिएसआइटी पढेर त्यो डेभलप गर्न सकिन्छ अरूहरू छुट्टै होइन। जस्तै गेम बिल्ड गर्न भयो, अरूहरू छुट्टै, अब मोबाइल एपहरू अरू अरू नर्मल हामी पिपलको लागि चाहिने डेली लाइफमा युज हुने गरेर आफ्नो आइडियाले गरेर डाटा एनालाइसिस युज गरेर आर्टिफिसियल इन्टेलिजेन्सको थ्रुबाट चाहिँ डिफ्रेन्ट एपहरू डेभलप गर्न सकिन्छ होइन। त्यो चाहिँ अब स्टुडेन्टले आफूले इन्ट्रेस्ट देखाएको र कतिको मिहिनेत गर्छ भन्ने कुरा त्यसमै भर पर्छ।
एकेडेमिया कलेज गेटमा चाहिँ हाम्रो शम्भुकान्त पाठक भन्ने दाई हुनुहुन्छ, उहाँले चाहिँ यो कलेजको सेक्युरिटी कति टाइट छ, कति टाइट गर्नुहुन्छ भनेर उहाँलाई हामी सोध्दैछौँ।
अब ढिला विद्यार्थीहरू आयो भने 10 या 7:15मा आयो भने उनीहरूले बाहिर रोकेर राख्नुपर्छ। डिआईलाई भनेर फेरि सोधपुछ गरेर फेरि उनीहरूलाई भित्र छिराउनुपर्छ। त्यस्तो टाइट छ।
भनेपछि कलेज इन्ट्री गर्न चाहिँ एउटा फिक्स टाइम बाहेक स्टुडेन्ट पङ्क्चुअल भएन भने, ढिला आयो भनेदेखि चाहिँ उनीहरू बाहिरै कुरेर बस्नुपर्ने रहेछ। एकदम टाइम चाहिँ अप टु डेट हुनु पऱ्यो, स्टुडेन्ट एकदम पङ्क्चुअल हुनु पऱ्यो यहाँ आउने स्टुडेन्ट्सहरू। अनि यस्तै गरी यहाँको हामीले वरिपरिको इन्भाइरोमेन्ट पनि लिइरहेका छौँ, कस्तो इन्भाइरोमेन्टमा चाहिँ लोकेटेड छ यो कलेज भनेर। यहाँ चाहिँ हामीले साइडमा देखिरहेको छौँ एकेडेमिया कलेजले फलो गर्नुपर्ने यहाँको स्टुडेन्ट्स अथवा टिचर्सहरूकै स्टुडेन्ट्सको लागि specially for the students the rules and regulation they need to follow. यो कलेज प्रिमिसेसभित्र रहँदाखेरि चाहिँ स्टुडेन्टले के के रुल्सहरू फलो गर्नुपर्छ भनेर हामीले गेटबाट अलिकति अगाडि आउने बित्तिकै यहाँ सबै रुल्सहरू छ। यो रुल्सहरू चाहिँ स्टुडेन्टले स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। प्राइभेट भेहिकल्समा आउने स्टुडेन्ट्सहरूको लागि या टिचर्सको लागि पार्किङ एरिया पनि कलेजले प्रोभाइड गरेको छ। कलेजमा ट्री प्लान्टेसनदेखि लिएर अरू डिफ्रेन्ट फ्लावर्सहरू प्लान्टेसन छ टु मेक the environment एउटा इको फ्रेन्डली टाइपको इन्भाइरोमेन्ट, जो स्टुडेन्ट्सलाई एकदम फेभरेबल टाइपको इन्भाइरोमेन्ट, कुल टाइपको इन्भाइरोमेन्ट मेन्टेन गर्नको लागि हामीले रुम्सहरू पनि कलेज रुम्स भूकम्प रहित बनाएको, एकदम भूकम्प प्रतिरोधात्मक भवन निर्माण गरिएको पाइयो। एकेडेमिया कलेज आएर चाहिँ हामीले सिएसआइटी भनेको कस्तो सब्जेक्ट हो, यो पढ्यो भने के स्कोप छ भनेर यहाँको स्टुडेन्टदेखि लिएर उहाँहरूको भ्युज, यहाँको प्रिन्सिपल सरको पनि भ्युज बुझ्यौँ। सिएसआइटी पढ्यो भने चाहिँ पछि we can develop some software, सफ्टवेयरमा चाहिँ हामीले सफ्टवेयर डेभलपमेन्टमा चाहिँ हामीले योगदान दिन सक्ने रहेछौँ। नयाँ नयाँ सफ्टवेयर कम्पनीमा चाहिँ यहाँबाट जब पाइन सकिने रहेछ। सो सिएसआइटीको बारेमा बुझ्यौँ। अनि एकेडेमिया कलेजले चाहिँ सिएसआइटी पढ्नको लागि चाहिँ स्टुडेन्टलाई कति फेसिलिटेट गरेको छ भनेर पनि हामीले एकेडेमिया कलेज आएर थाहा भयो। Now keep on watching Smart News Nepal. Thank you.